नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज मिति 2082 साल माघ महिना 21 गते बुधबार, तदनुसार फेब्रुअरी 4 तारिक सन् 2026, नेपाल सम्बत 1146 सिल्लागा, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर, फाल्गुन कृष्ण पक्षको आज तृतीया तिथि, पूर्वा फाल्गुनी नक्षत्र, अतिगण्ड योग, वणिजकरण, आनन्दादि योगमा आज थिर योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 51 मिनट रहेको छ भने सूर्यास्त 5 बजेर 46 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन सिंह राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो रहेको छ। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो, पहेँलो, क्रिम, गुलाबी र हरियो पहेँलो कपडा लगाएर काम गर्नु अति उत्तम हुन्छ आजको लागि। यात्राको लागि राम्रो शुभ साइत आज पूर्व दिशा र उत्तर दिशा पनि आज यात्रा गर्नु शुभ मानिन्छ। आज कुनै पनि काम गर्दा आज मिठो चिज खाएर यात्रा गर्नु, काम गर्नु, नयाँ काम गर्दा रमाएर खुसी भएर मिठो चिज खाएर काम गर्नुभयो भने त्यो कार्य सिद्धि हुने दिन आज रहेको छ। आजका बारका देवता भगवान विष्णु नारायण भगवान हुनुहुन्छ। आजको लागि दिव्य मन्त्र ओम नमो भगवते वासुदेवाय। यो महिना यो शिव पक्ष भएको हुनाले यही महिना यही पक्षमा शिवरात्रि भएको हुनाले यो पक्षको नाम हो शिव पक्ष। त्यसो हुनाले भोले बाबाको नाम ओम नमः शिवाय। भगवान भोले बाबालाई दिव्य स्मरण गर्ने अत्यन्त दिव्य दिन हो आजको दिन। र आजको लागि अन्य महत्त्वपूर्ण काम गर्दा आज राम्रो दिन हो। आज बुधबार, आजको दिन गाडी वाहन किन्नको लागि राम्रो दिन छ। आज कपाल काट्नलाई राम्रो, नयाँ कपडा लगाउन अति उत्तम दिन। र त्यस्तै आजको दिनमा कुनै पनि महत्त्वपूर्ण काम गर्दा कार्य सिद्धि हुने, जय हुने हुनाले जया तिथि हो आजको लागि। र आजको लागि बडो दिव्य दिन रहन गएको छ। र आज अब कुनै पनि महत्त्वपूर्ण काम गर्दा आज राहुकाल बचाएर काम गर्नुहोला। राहुकाल 12 बजेर 22 मिनटदेखि 1 बजेर 43 मिनटसम्म आज राहुकाल रहनेछ। प्रस्तुत छ आजको लागि दिनभरिको बार बेला। बिहान 6 बजेर 48 मिनटदेखि 8 बजेर 11 मिनटसम्म लाभ बेला। 8 बजेर 12 मिनटदेखि 9 बजेर 33 मिनटसम्म अमृत बेला। 9 बजेर 34 मिनटदेखि 10 बजेर 55 मिनटसम्म काल बेला। 10 बजेर 56 मिनटदेखि 12 बजेर 17 मिनटसम्म शुभ बेला। 12 बजेर 18 मिनटदेखि 1 बजेर 40 मिनटसम्म रोग बेला। 1 बजेर 41 मिनटदेखि 3 बजेर 2 मिनटसम्म उद्वेग बेला। 3 बजेर 3 मिनटदेखि 4 बजेर 24 मिनटसम्म चर बेला। 4 बजेर 25 मिनटदेखि 5 बजेर 46 मिनटसम्म लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। हजुरहरूले नित्य कर्मिक रूपमा हजुरहरूले यो श्रवण गर्दै आउनुभएको छ। यो हो नित्य कर्म पूजा प्रकाशको आज 57 नम्बर पृष्ठबाट आज यहाँलाई पवित्र धारणको बारेमा विशेष जानकारी। स्नान, सन्ध्योपासन, पूजन, जप, होम, वेदाध्ययन, पितृकर्ममा पवित्र धारण गर्नु आवश्यक छ भनिएको छ। यो कुशद्वारा बनाइन्छ, यसलाई पवित्र पनि भन्ने चलन छ। सुनको औँठी पनि पवित्रको काम गर्न उपयोग गर्न सकिन्छ। सुनको औँठी लाए पनि हुन्छ, त्यो पनि अति उत्तम हुन्छ। यसमा सुनमा भगवान नारायणको, विष्णुको वास हुन्छ। यसको महत्त्व कुशको पवित्र वा पवित्रभन्दा अधिक छ। पवित्र लगाएर आचमन मात्र गर्नाले कुश जुठो हुँदैन। आचमन पश्चात यसको त्याग गर्नु पर्दैन। तर पवित्री लगाएर भोजन गरियो भने त्यो पवित्र अशुद्ध हुन्छ, त्यसको त्याग गर्नु पर्दछ। यसरी पवित्र लगाई विशेष लगाइसकेपछि बल्ल यिनी हातले हामीहरूले धर्म कर्म पूजा आजाको लागि यिनी अङ्गुलाहरू बल्ल पवित्र हुन्छन्। यसबाट गरेको सिधै भगवान परमात्मामा मिल्दछ। कुश भनेको साक्षात् भगवानको स्वरूप मानिन्छ। कुशलाई पनि भगवानको स्वरूप, शालिग्राम पनि प्रत्यक्ष भगवान हुनुहुन्छ। भगवान झारको रूपमा कुश भएर आउनुभएको छ, पत्थरको रूपमा शालिग्राम भएर आउनुभएको छ र भगवान वृक्षको रूपमा पिपल भएर आउनुभएको छ। भगवान विभिन्न रूप धारण गरेर परमात्मा हामीहरू कल्याण गर्नलाई परमात्मा अवतरित भएर आइबक्सिन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि।
समय आजको दिन तपाईँको लागि राम्रै ग्रहहरू देखिएका छन्। केही न केही राम्रा कामहरू बन्दा आफैलाई खुसियाली छाउने, आज धर्म कर्ममा पनि आज रुचि जागेर आउने योग बनिरहेको छ। आर्थिक उन्नति हुने खालको समय हो आजको दिन। आजको दिन मनमा तपाईँलाई ठुला ठुला महत्त्वपूर्ण काम गर्ने हौसला बढेर आउने दिन हो तपाईँको लागि। आजको दिन तपाईँलाई कुनै कुनै काममा भने हल्का सावधानी पनि अपनाउनु पर्ने देखिएको छ। आज कसैप्रति छिट्टै विश्वास गरिहाल्नु चाहिँ धोका हुन पनि सक्छ। जोसुकैलाई झ्याप्प विश्वास नगर्नुहोला। अलिकति विचार पुऱ्याएर राम्रो निर्णय लिएर मात्रै आज विवेकपूर्ण ढङ्गले अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। आजको दिन व्यापार व्यवसायमा तपाईँको लागि राम्रै तरक्की उन्नति योग देखिएको छ। आत्मविश्वास बढ्दै जाला। स्वास्थ्य स्थिति पनि तपाईँको राम्रो देखिएको छ। आय आर्जनका राम्रा बाटाहरू फेला पर्दै जानेछन्। तपाईँको कडा मेहनतले तपाईँलाई आज राम्रो उच्च पदमा पुर्याउने खालको समय देखिन्छ। आज पारिवारिक सद्भाव बढ्दै जाँदा घर परिवारमा खुसियाली छाउने, माया प्रेममा रमाउने, दाम्पत्य जीवन राम्रो हुने योग तपाईँको जुरेको छ। शैक्षिक क्षेत्र पनि तपाईँको मेहनत अनुसारले राम्रो फल प्राप्ति हुने योग देखिएको छ। जागिरमा उन्नति प्रगतिको योग देखिएको छ। समग्र दिन यहाँको लागि दिव्य मङ्गलमय रहेको छ। आजको लागि शुभ मन्त्र ओम गोविन्दाय नमः। शुभ देवता गोविन्द भगवान। शुभ अङ्क 1। सफलताको सूत्र। काममा आत्मविश्वासका साथमा तपाईँ अगाडि बढ्दै जानुहोस् र आत्मामा जिम्मेवारी वहन गर्दै अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
समय आजको दिन तपाईँको लागि मध्यम देखिएको छ। मनमा शङ्का सङ्कोच बढ्ने खालको समय छ भने आजको दिन कसैसँग अलिकति सानोतिनो कुरामा पनि मनमुटाव हुन सक्ने सम्भावना बढेको छ। पारिवारिक जीवनमा अलिकति उथुल पुथुल पनि हुन बेर नलाग्ने समय हो। आज कसै कसैलाई भने अप्रिय दिन पनि हुन सक्छ, तर कसैको लागि राम्रै पनि हुन सक्छ। त्यो आफ्नो आफ्नो कर्म, आफ्नो आफ्नो भाग्यको भर पर्ने खालको समय देखिएको छ। आज धेरैजसो काममा अलिकति सोझबुझ पुर्याएर काम गर्नुहोला। आजको दिन तपाईँले अलिकति सोझबुझ नगरिकन काम गर्नुभयो भने पछाडि पछुताउनु पर्ने खालको समय देखिन्छ। बोलीचाली र जनव्यवहारमा पनि सावधानी अपनाएर काम गर्नुपर्ने तपाईँको दिन देखिएको छ। धैर्यको आज निकै खाँचो देखिएको छ। आज तपाईँलाई कसै कसैले निकै धोका पनि दिन सक्ने, मन खिन्न पनि हुन बेर नलाग्ने समय हो। तर समय तपाईँको लागि पनि राम्रै पनि हुन सक्छ। त्यस हुनाले आजको दिन आफ्नो कर्म राम्रोसँग गर्नुहोस्, अरूको पछि नलाग्नुहोस्। अरूले जे भने पनि ती भन्ने भन्दै राख्छन्, तपाईँले आफ्नो कर्म गर्दै जानुहोस्, तपाईँ एक दिन सफल भएरै छोड्नुहुन्छ। त्यसो हुनाले आजको दिन तपाईँको लागि नयाँ काम गर्ने लायक देखिन्न। आज तपाईँले राम्रो होस् भन्नुको लागि आज आफ्नो आमा अथवा ठुला बडाको आशीर्वाद लिएर गरेका काम शुभ हुनेछन्। आजको लागि शुभ मन्त्र जय श्रीराम, शुभ देवता भगवान श्रीराम, शुभ अङ्क 7। आज सफलताको सूत्र। कुनै काम गर्नु छ भने त्यसलाई तुरन्त गरौँ, राम्ररी गरौँ, अवश्य सफल भइन्छ।
मिथुन राशि।
दैनिक ग्रह गोचर तपाईँको लागि आज ग्रह राम्रा देखिएका छन्। भाग्यले तपाईँलाई पूर्ण साथ दिँदै जानेछ। आजका ग्रह अनुकूल भएको हुनाले तपाईँको हरेक क्षेत्रमा तपाईँलाई सफलता मिल्ने दिन्छ। वैदेशिक यात्राको पनि तपाईँलाई सम्भावना धेरै देखिरहेको छ। आज रको दिन तपाईँको लागि महत्त्वपूर्ण काममा जिम्मेवारी लिने पनि समय देखिरहेको छ। तपाईँको ग्रह गोचर राम्रा देखिएका छन्, जस कारणले गर्दा घर, जग्गा, जमिन, गाडी वाहनको योग बनिरहेको छ। आजका ग्रहले गर्दा तपाईँलाई आज समाजमा मान सम्मान बढ्ने खालको दिन हो तपाईँको। आज केही न केही कामहरू राम्रा बन्ने अवसर जुटिरहेको छ। आजको दिन कार्यक्षेत्र पनि तपाईँको लागि अझै फराकिलो भएर जाला। खाद्यान्न सम्बन्धी, तरल पदार्थ अथवा व्यापार व्यवसाय, होटल सम्बन्धी काम पनि तपाईँको लागि उचित देखिएको छ। वैदेशिक रोजगारीका काम पनि तपाईँलाई आज मिल्ने देखिन्छ भने आजको दिन तपाईँले गर्दै आएका कामबाट विशेष लाभ मिल्ने, नोकरीमा उन्नति हुने राम्रो अवसर ग्रहले जुटाएको छ। प्रेम सम्बन्धको दृष्टिले पनि आजको दिन तपाईँको लागि अत्यन्त रमाइलो रोमान्टिक दिन हो। आजको दिन नयाँ नयाँ प्रेम प्रसङ्ग हुने, साथीभाइहरूसँग रमाइलो गर्ने आनन्दमय दिन तपाईँको आज व्यतीत हुने दिन देखिएको छ। र आजको लागि समग्रमा आजको ग्रह राम्रा देखिएका छन्। आजको दिनलाई अझै राम्रो बनाउनुको निमित्त आजको लागि शुभ मन्त्र ओम वराहाय नमः, शुभ देवता वराह भगवान, शुभ अङ्क 1, सफलताको सूत्र। ठिक समयमा काम गर्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
तपाईँको आज अनुकूल चलिरहेको छ।
आजको दिन समाजमा तपाईँलाई आज राम्रा राम्रा व्यक्तिसँग भेटघाटको अवसर जुटिरहेको छ। राम्रा राम्रा सरसल्लाहले आजको दिन तपाईँको लागि भने जस्तो लाभदायी आज तपाईँको दिन देखिन्छ। आज मिठो मिठो खाने सुखद अवसर पनि आज जुटिरहेको छ। आजको दिनमा विशेष गरेर आज साथीभाइले तपाईँलाई पूर्ण सहयोग गर्ने योग बनेको छ। मनपर्ने आफन्तजनबाट नि तपाईँलाई सद्भाव बर्सिने, आज काम बन्दाखेरि तपाईँको मन प्रफुल्ल हुने खालको समय हो। उद्योग होस्, व्यवसाय होस्, दैनिक काम हुन्, तपाईँले गर्दै आएका हरेक काममा तपाईँको लागि आज भने जस्तो राम्रो दिन देखिएको छ। अध्ययन अध्यापन तपाईँको लागि अति रुचिकर देखिएको छ भने आज तपाईँलाई जे काम गर्नुभएको छ त्यो काम पूर्ण सफल हुने खालको समय देखिन्छ। समय आजको दिन तपाईँको लागि भने जस्तो राम्रो देखिएको छ। आजको दिन तपाईँले अलिकति पनि ध्यान दिएर काम गर्नुभयो भने तपाईँ हरेक क्षेत्रमा तपाईँ उदाहरणीय व्यक्तिको रूपमा आज तपाईँ चिनिनुहुनेछ। घर परिवारमा पनि तपाईँको राम्रो वर्चस्व कायम हुने, साहित्यिक क्षेत्रमा रुचि जाग्ने, कोही बडा ठुला बडाको माङ्गलिक कार्यमा सरिक हुने, राजनैतिक क्षेत्रमा तपाईँ आज सक्रिय भूमिका निभाउने, ठुला बडाको सहयोग मिल्ने दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र ओम गोपीजन वल्लभाय नमः। शुभ देवता गोविन्द भगवान। शुभ अङ्क 4। सफलताको सूत्र। आफ्नो तुलना अरू कसैसँग नगर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
आजको दिन तपाईँको लागि भने यस्तो राम्रो उत्तम दिन देखिएको छ। आज तपाईँको बोलीको प्रभाव बढ्नाले मान सम्मान मिल्ने, काममा सुधार आउने, आफन्तको सहयोग मिल्ने खालको समय देखिन्छ। आफ्नै बुद्धिको उपयोगले धन आर्जन गर्ने अवसर पनि जुटेर आउला। पराक्रम बढ्नुका साथै अधुरा काम पनि आज पुरा हुनेछन्। व्यापारमा राम्रो सफलता हात पर्दै जाला। यात्राको पनि राम्रो सुखद अवसर जुटिरहेको छ। पति पत्नी बीच राम्रो सम्बन्ध कायम होला। आज आत्मीयजनसँग भेटघाटले पनि मन रमाउने अवसर जुटिरहेको छ। आजका दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएका छन्। मङ्गल ग्रह राम्रो भएको हुनाले ठुला ठुला महत्त्वपूर्ण काम गर्न आज तपाईँ सफल हुनुहुनेछ। त्यस्तै चन्द्रमाले गर्दा मनमा शान्ति छाउने, शीतलता प्राप्ति हुने, आजको दिन गरेका कामबाट पनि राम्रो शान्ति मिल्ने खालको समय छ। त्यस्तै आजको दिन शुक्र ग्रहले गर्दाखेरि कुनै मनोरञ्जनमा सहभागी हुने अवसर पनि जुटिरहेको छ। दैनिक ग्रह गोचर आजको दिन तपाईँको लागि लगभग सबै ग्रहहरू अनुकूल भएको हुनाले तपाईँले सोचेका आँटेका कामहरू पुरा हुँदै जाने, लक्ष्मी माताको दिव्य कृपा बर्सिने अत्यन्त उत्तम दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम भैरवाय नमः। शुभ देवता भैरव। शुभ अङ्क तपाईँको लागि आज 6 र सफलताको जीवनमा तपाईँलाई आज सफलताको सूत्र, कुनै पनि काम गर्दा तपाईँले ढुक्क भएर भगवान विष्णुलाई स्मरण गरेर ओम विष्णवे नमः भनेर अगाडि बढ्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ।
कन्या राशि।
आज राजनैतिक क्षेत्रमा विभिन्न समस्याहरू बल्झिन सक्ने खालको समय देखिएको छ। आज कुनै पनि काममा अलिकति भने जस्तो त्यति राम्रो फलदायी दिन आज देखिएको छैन। कडा मेहनत गर्दा पनि आजको दिन तपाईँको लागि आफूलाई चित्त बुझ्दो सफलता हात परेको देखिएको छैन र आफन्तजनसँग लेनदेनमा कारण पनि अलिकति आफन्तजनले दूरी बढाउन सक्छन्, टाढा टाढिन पनि सक्छन्। त्यस हुनाले आज आफन्तजनसँग अरूसँग पनि ठुला ठुला कारोबारमा आज ऋण दिनु त्यति राम्रो तपाईँको लागि देखिएको छैन। आजको दिन कुनै कुनै काममा आफ्नै हेलचेक्र्याइँले पनि तपाईँलाई नोक्सानी हुन सक्ने हुनाले पाइला पाइलामा सावधानी अपनाएर अगाडि बढ्नुहोला। प्रेम र मित्रताको बन्धनमा पनि आज दूरी बढ्न सक्ने, बोल्दा विचार पुऱ्याएर बोल्नुहोला। शरीरमा आलस्यताले, मानसिक चिन्ताले पनि तपाईँलाई केही दुःख दिने, कसैलाई ग्यास्ट्रिक रोग, कसैलाई के स्वास्थ्यमा, कसैलाई टाउको दुख्ने, कसै कसैलाई अलिकति समस्या हड्डीमा पनि बल्झिन सक्ने खालको समय देखिन्छ। समय त्यति राम्रो भरपर्दो छैन, अप्ठ्यारो परिस्थितिको सामना गर्दै हिँड्नुपर्ने खालको समय हो। जस कारणले गर्दा तपाईँले गाडी चलाउँदा होस्, भर्याङ चढ्दा होस्, बाटो काट्दा होस्, हरेक क्षेत्रमा खानपानमा होस्, आहार विहारमा होस्, हरेक क्षेत्रमा ध्यान दिएर अगाडि बढ्नुपर्ने समय देखिएको छ। आजको लागि शुभ मन्त्र ओम हरये नमः। शुभ देवता विष्णु भगवान। शुभ अङ्क 7। सफलताको सूत्र, सही बाटो हिँड्ने व्यक्ति नै सफल हुन्छन्।
तुला राशि। तुला राशि।
तपाईँको आजको दिन अति राम्रो भएको हुनाले बोलीको प्रभाव बढेर आउने र चारैतिरबाट तपाईँको आफ्नो बोलीबाट नै ठुला ठुला काम फत्ते गर्ने खालको समय छ। माया प्रेममा पनि आज सामिप्यता बढ्ने खालको समय हो। जीवन साथीको सहयोगले गर्दा तपाईँलाई आज मन प्रसन्न हुने, त्यस्तै समाज सेवा र गीत सङ्गीत जस्ता क्षेत्रमा पनि तपाईँको लागि आज रुचि प्रशस्त बढ्ने देखिन्छ। आज माता लक्ष्मीको कृपाले आर्थिक काम कारोबारमा पूर्ण सफलता मिल्ने देखिएको छ। काम गर्नको लागि जोस जाँगर हिम्मत बढ्दै जाला। धन धर्म र भाग्यको उदय हुने खालको समय चलेको छ। आज सुरु गरेका काम सफल हुने नै छन् भने आजको दिन तपाईँको लागि निकै फलदायी दिन देखिएको छ। आज वैदेशिक क्षेत्रका काम पनि आज सफल हुने योग हो परेको छ भने साथीभाइहरूसँग भेटघाट, खेलकुद मनोरञ्जन रूपीमा पनि आज मन गहिरिएर जाने योग बनिरहेको छ। र आजको दिन तपाईँको लागि नयाँ नयाँ कार्यको थालनी हुने, एउटै कामबाट दोहोरो तेह्रो लाभ मिल्ने, मित्रताको क्षेत्रमा पनि आज राम्रो योग देखिएको छ। आज सभा समारोह अथवा कुनै महत्त्वपूर्ण कार्यमा सरिक हुने खालको शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम वरलक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 4, सफलताको सूत्र। म भोलिबाट गर्छु भन्ने बानी छाड्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
अति उत्तम चलेको दिन हो आज तपाईँको। धार्मिक क्रियाकलापबाट तपाईँलाई निकै प्रतिष्ठा, मान सम्मान कमाउने खालको समय चलिरहेको छ। सामाजिक पारिवारिक सम्बन्ध पनि सुदृढ बनेर आउला। आम्दानी बढ्दै जानेछ। मनोरञ्जन र भेटघाटमा समय बित्ने देखिएको छ। आज कतैबाट खुसियालीको खबर पनि सुन्न पाइएला। परोपकारका क्षेत्रमा पनि आजको दिन आकर्षण बढेर आउला। कुनै दिन दुखीको सेवा गर्ने अवसर आज तपाईँको ग्रहले देखाइरहेको छ भने आज भाइ बहिनी, दाजुभाइ दिदीबहिनीको तर्फबाट पनि खुसियालीको समाचार सुन्न पाइएला। घर परिवारमा केही न केही राम्रा राम्रा कार्य क्षेत्रहरू बन्ने योग बनिरहेको छ। आज महत्त्वपूर्ण कार्यमा सरिक हुने खालको समय चलिरहेको छ। समय आजको दिन तपाईँको लागि राम्रा ग्रहहरू चलिरहेका छन्। आकस्मिक रूपमा कतै न कतैबाट तपाईँका रोकिएका काम बने धन लाभ हुनुका साथै सुख शान्ति पनि मिल्नेछ। आजको दिन तपाईँको लागि आर्थिक सङ्कट हटेर जाने, सफलताले साथ दिँदै जाने। आजको दिन तपाईँलाई निकै राम्रा राम्रा ठाउँको भ्रमण गर्ने अवसर पनि आज ग्रहले जुटाइरहेको छ। समय निकै फलदायी र राम्रो देखिएको छ। चौतर्फी उन्नति, प्रगति, लाभ मिल्ने शुभ दिन आज यहाँको अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आजको लागि शुभ मन्त्र यस प्रकार रहन गएको छ। ओम सम शनैश्चराय नमः। शुभ देवता शनिदेव, शुभ अङ्क 6, सफलताको सूत्र। सधैँ नयाँ कुरा सिक्नुहोस्, ज्ञान र सिपलाई निरन्तरता दिँदै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
आजको तपाईँको दिन राम्रो भएको हुनाले जस्तो सुकै काम पनि आज तपाईँको सफल हुनेछ। आज तपाईँको मन हर्षित हुने खालको समय चलिरहेको छ। आज खोज अनुसन्धान कार्यमा पनि तपाईँको लागि आज रुचि जाग्ने र आज बाहिरी मानिसबाट पनि तपाईँलाई मान सम्मानको योग बनिरहेको छ। रोकिएका काम अझ बेलामै सम्पन्न हुने, गरेका कामहरू सफल हुने, उत्साह र उमङ्ग बढाउने खालको समय चलिरहेको छ। व्यापार व्यवसायको दृष्टिकोणले पनि आजको दिन तपाईँलाई उच्च सफलता हात पर्ने देखिन्छ। नयाँ काम बन्ने छ भने आजको दिन तपाईँको लागि घर परिवारमा खुसियाली छाउला। हल्का सानोतिनो विवाद अलिकति कतै कतै भइहाले पनि तपाईँलाई आज सबैले विश्वास र भरोसा पनि गर्नेछन्। आज बौद्धिक क्षेत्रमा पनि रुचि जागेर आउला। आज सुखद समाचार सुन्न पाइने खालको समय चलिरहेको छ। मन खुसियाली पूर्ण हुने खालको समय छ। तपाईँले गरेको परिश्रमको मिठो फल चाख्न मिल्नेछ भने बोली व्यवहारले पनि तपाईँ आज चारैतिर सबैको प्यारो हुनुहुनेछ। आफन्तको सद्भाव सदप्रेम बर्सिने खालको समय चलिरहेको छ। आज बलभन्दा बुद्धिको उपयोगले तपाईँ आज सफल हुनुहुनेछ। आज तपाईँको लागि बोली वचनबाट सबै व्यक्ति प्रभावित हुने, काम गर्नमा जोस जाँगर हिम्मत बढ्ने, माया प्रेममा रमाउने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो देखिएको छ। शुभ मन्त्र ओम त्रिविक्रमाय नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 3, सफलताको सूत्र। स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर काममा निरन्तर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
दिन तपाईँको लागि खर्चिलो, झन्झटिलो, अप्ठ्यारो खालका ग्रह देखिएका छन् र घर परिवारमा पनि कसै कसैलाई स्वास्थ्यमा खर्च बढ्ने दिन देखिन्छ। कसैको घर परिवारमा अलिकति एक आपसमा कुरो नमिल्ने देखिएको छ। कसै कसैलाई आज मङ्गल ग्रहले गर्दाखेरि निकै कठिन मेहनत गराउने खालको समय देखिन्छ। तपाईँको लागि आज अनावश्यक झन्झट पनि आउन सक्ने खालको समय हो। आजको दिन तपाईँको लागि मित्रसँगको सम्बन्धमा पनि उल्झन आउने दिन देखिन्छ। आफन्तसँग मनमुटाव बढ्दाखेरि अलिकति कतै कतै तपाईँलाई अप्ठ्यारो हुने खालको समय देखिरहेको छ। राहु ग्रहले पनि तपाईँलाई आज पठन पाठनमा बाधा पुर्याउने, कसैसँग सानोतिनो कुरामा पनि वाद विवाद चर्किन सक्ने, खर्चिलो झन्झटिलो अप्ठ्यारो खालका ग्रह गोचर देखिएका छन्। सजग भएर अगाडि बढ्नुहोस्, कसैको लैलैमा नलाग्नुहोस्, आफ्नै मेहनत र परिश्रममा भर पर्नुहोस्। जे जस्तो छ त्यसैमा व्यस्त भएर मस्त भएर अगाडि बढ्नु राम्रो हुनेछ। मातापिताको शुभ आशीर्वाद लिएर गरेका काममा भने केही मात्रामा तपाईँलाई राम्रो हुने हुनाले मातापिताको सम्मान गर्दै जे जस्तो छ त्यसमा व्यस्त मस्त र धैर्य भएर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। आजको लागि तपाईँलाई राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम साक्षिणे नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 1, सफलताको सूत्र। जीवनमा अघि बढ्न रोक्ने झारपातहरूलाई फालेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
दिन तपाईँको लागि निकै राम्रो अवसरले तपाईँलाई साथ दिइरहेको छ। आज जीवनशैलीमा केही न केही नयाँ परिवर्तन, नयाँ उत्साह, नयाँ उमङ्ग थपिएको देखिएको छ। आजको दिन चन्द्र ग्रहको प्रभावले गर्दा आज तपाईँलाई हरेक क्षेत्रमा पाइला पाइलामा भाग्यले साथ दिइरहेको छ। मनमा आज तपाईँलाई निकै राम्रो खुसियाली छाइरहेको छ। केही न केही नयाँ काम गर्ने अवसर आज तपाईँलाई ग्रहले जुटाइरहेको छ। दैनिक रूपमा आजका दिन तपाईँको लागि ग्रह गोचर राम्रो भएको हुनाले आय आर्जन पनि विशेष हुने खालको समय देखिएको छ। घरमा केही शुभ कार्यको योजना पनि बन्ला। नोकरी अथवा पेसामा पनि तपाईँलाई आज राम्रो तरक्की हुने खालको समय देखिरहेको छ। आजको दिन तपाईँको लागि सवारी साधनको लागि पनि आज राम्रो दिन हो। आजको दिन तपाईँको लागि भने जस्तो राम्रो राम्रो उन्नति प्रगतिका बाटाहरू खुल्ने देखिएको छ। आजको दिन दाम्पत्य जीवनको लागि राम्रो देखिन्छ। व्यवसायको दृष्टिकोणले पनि आजको दिनलाई राम्रो देखाइरहेको छ भने माया प्रेममा पनि आजको दिन तपाईँको लागि गहिरिएको दिन हो। पढाइ लेखाइमा पनि आजको दिन तपाईँको लागि फलदायी दिन देखिन्छ। समग्र दिन यहाँको लागि दिव्य, अति उत्तम, सुन्दर दिन आज तपाईँका ग्रह गोचरले देखाइरहेको छ। आजको लागि शुभ मन्त्र ओम गर्गप्रियाय नमः। शुभ देवता गर्ग ऋषि, शुभ अङ्क तपाईँको 8, सफलताको सूत्र। सफल हुनको लागि लक्ष्य राख्नु पर्दछ।
मीन राशि।
आजका ग्रह गोचर राम्रा देखिएको हुनाले आर्थिक उन्नतिका बाटाहरू खुल्दै जानेछन्। बृहस्पति ग्रह राम्रो भएको हुनाले मनोबल उच्च रहला। राम्रा राम्रा भावनाहरू तपाईँको जागृत भएर आउलान्। नयाँ नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। शनि ग्रहले गर्दा तपाईँलाई आज गाडी वाहनको योग देखिन्छ। राम्रो पदमा प्रतिष्ठामा माथि पुर्याउने खालका ग्रह देखिएका छन् र समग्र आजको दिन तपाईँको लागि निहालिरहँदा शैक्षिक क्षेत्रको लागि आज बृहस्पति ग्रहले राम्रो योग देखाएको छ, सफलताको योग छ भने मङ्गल ग्रहले पशुपालन व्यवसाय, कृषिजन्य व्यवसायतिर पनि आज राम्रो लाभ मिल्ने खालको देखिएको छ। बृहस्पति ग्रहले अध्ययन अध्यापन क्षेत्रलाई राम्रो देखाइरहेको छ भने आज बृहस्पति ग्रहले नै वंशवृद्धि हुने, सन्तानबाट सुखको योग पनि देखाइरहेको छ। पारिवारिक स्वास्थ्यका क्षेत्रमा पनि आजको दिन तपाईँको लागि अनुकूल देखिरहेको छ। घर परिवारमा पनि आज राम्रा वातावरण हुने, केही न केही घरमा राम्रा कामको सुखद समाचार आउने, भाग्यले आज साथ दिँदै जाने, नोकरीमा आज पदोन्नति अथवा राम्रो काम बन्ने खालको समय हो। केही न केही राम्रा राम्रा काम बन्ने, नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साह थपिने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य दिन देखिएको छ। शुभ मन्त्र तपाईँको आज रहेको छ स्कन्द मात्रे नमः। शुभ देवता भगवती दुर्गा, शुभ अङ्क 4, सफलताको सूत्र। प्रयास जारी राख्नुहोस्, ढिलो होला तर तपाईँ सोचे भन्दा माथि पुग्नुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने आजको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 22 गते बिहिबारको दिन भोलि चतुर्थी तिथि रहन गएको छ र भोलि बेलपत्र टिप्न नहुने दिन हो भने भोलिको दिन नयाँ काम पनि नगर्ने, किनकि रिक्ता तिथि भोलि रहेको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।